हामी धनगढीमा आएका छौँ, किन आए औला? घर बसेर चुप्प दुध र भात खाइदिए भए पनि हुन्थ्यो नि। 2076 साल आइपुग्दाखेरि 80 लाख युवाहरू विदेशमा जान्छन्। अझ हामी भन्छौँ गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। यही धनगढीको पनि आज बिहानमा बाटोमा आउँदै गर्दाखेरि देखेँ मैले एउटा चिनी मिल रहेछ लम्कीको चुहातिर, त्यो चिनी मिल आज पनि बन्द छ। मार्क्सवादी भन्दै 56 इन्चको छाती ठोक्नुपर्ने कुनै कारण छैन। तिब्बतमा युद्ध हुँदाखेरि तिम्रा लेनिनका सेनाले यो नेपाल बचाएका होइनन्। यही बडा महाराज विराज पृथ्वीनारायण शाहका वंशजले यो नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि घिन मान्ने मान्छे त्यो नेपाली नै होइन। के गर्छ मार्क्सवादले? यही छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, मेरा भारत महान भन्दाखेरि छाती गर्व पिटेर पिट्छन्, तर आजसम्म एकजना कोही नेताले मेरो नेपाल महान भनेर सुन्नु भएको छ? मेरो पार्टी महान भन्छ थोरैले, कहिले पनि नेपाल महान भन्दैन। हामीलाई नेपाल महान चाहिएको हो। कैलाली जिल्लाका बडा महेन्द्र महाराज विराजहरूले मोजमस्ती खर्च गरेका छन् 67 करोड 21 लाख 2 हजार रुपियाँ र छोटे राजा र त्यसका नवाबले खर्च गरेका छन् 3 अर्ब। धनगढीवासीहरूलाई मेरो नमस्कार छ। नमस्कार छ। पछाडि पनि हुनुहुन्छ, सुनिराख्नु भएको छ कि छैन? गर्मी छ, पछाडिको दाजुहरू हुनुहुन्छ। आज हामी धनगढीमा आएका छौँ, किन आए औला? घर बसेर चुप्प दुध र भात खाइदिए भए पनि हुन्थ्यो नि, तर त्यो अवस्थाले दिएन। हामी 2046 सालदेखि अहिलेसम्म निरन्तर प्रजातन्त्रकै लागि लड्यौँ, तर प्रजातन्त्र भन्यौँ हामीले, बारम्बार भन्यौँ, तन्त्र आयो प्रजा कहिले पनि आएन। जहिले पनि लुट्ने, आज एउटाले लुट्यो, भोलि अर्काले लुट्यो, लुट्यो, लुटका छ लुट मात्रै भयो। त्यसै लागि हामी आज धनगढीमा आयौँ र अब देशका प्रत्येक क्षेत्रबाट पनि हामी जाँदैछौँ। यो कुनै राजनीतिक मुद्दा हो या कुनै केही मुद्दा नसोचिदिनु होला। देशमा बेथिति छ, अन्याय छ, अत्याचार छ। आज तपाईँ यहाँ उपस्थित हुनुभएको छ, केही कुरा सिकेर जानु होला। हामी यो सरको भाषणभन्दा पनि सबभन्दा ठुलो कुरो, हामी दुई चारजनाको समूह छौँ, तिन चारजनाको समूह छौँ, उपस्थित भएका छौँ। आज मुलुक विक्रान्त तपाईँको अर्थतन्त्रको घाटामा छ। 2046 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि मुलुकको अर्थतन्त्र यति धराशयी भएको छ कि 2046 सालभन्दा अगाडि एकजना नेपाली पनि काम गर्न वैदेशिक रोजगारमा विदेश जानु पर्दैन थियो। तर आज 2076 साल आइपुग्दाखेरि 80 लाख युवाहरू विदेशमा जान्छन्। अझ हामी भन्छौँ गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। सारा कम्पनीहरू बेचिए। यही धनगढीको पनि आज बिहानमा बाटोमा आउँदै गर्दाखेरि देखेँ मैले एउटा चिनी मिल रहेछ लम्कीको चुहातिर, त्यो चिनी मिल आज पनि बन्द छ। यदि त्यो चिनी मिल भइदिएको भए यहाँका किसानहरूले उखु उत्पादन गर्ने थिए, यहाँका दाजुभाइहरूले त्यहाँ काम गर्ने थिए, अनि यहाँका प्रत्येक युवाहरूले त्यहाँ रोजगारी पाउने थिए। लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा कम्पनीहरू सारा बन्द गरे आज। अनि हामी आज 80 लाख युवाहरू विदेशमा गएका छौँ। यसैलाई रोक्नका लागि, अब यो देश विकास गर्नका लागि, मकले होइन कामले गर्नका लागि हामी नेपालका लागि नेपाली अभियान लिएर आएका छौँ। हामी प्रत्येक ठाउँमा यो देशमा बाँच्न राजनीतिक भयो, कति अचम्मको देश छ। तपाईँ धनी कसरी हुनुहुन्छ? तपाईँ धनी जब तपाईँको आफ्नो क्यापासिटीलाई प्रदर्शन गर्नुहुन्छ, जब तपाईँ आफ्नो घरको सम्पत्तिलाई अगाडि देखाएर त्यसको भ्यालुएसन गर्नुहुन्छ, जब त्यो सम्पत्तिको तपाईँले उचित सम्मान गर्नुहुन्छ, त्यो सम्पत्तिलाई माया गर्नुहुन्छ, तब मात्र तपाईँ धनी हुन्छ। हो, यो राष्ट्र पनि एउटा तपाईँ एकजना व्यक्ति जस्तै हो। यही देशको सनातन हिन्दू धर्ममा थियो आज, अनि धनी हुनुहुन्छ तपाईँ। यही देशको किराँत र यही देशको बौद्ध धर्मावलम्बीहरूलाई आज बुद्धको पिरोटोमा गएर बुद्धका मूर्ति तोडियो ओडी लाइन खाने प्रचण्डज्यूका कार्यकर्ताले, अनि हामी धनी हुने रे।
जब बुद्ध धर्म र यहाँको हिन्दू र किराँत धर्मलाई प्रचार मात्र गर्यौँ भने हामीले, यहाँ पर्यटक मात्र ल्याइदियौँ भने हामीले यो देशको 10 वर्षको अर्थतन्त्र धान्न सकिन्छ। त्यो बुझेनौँ, होलीवान खायौँ, लट्रम्म सुत्यौँ। मार्क्सवाद रे, कहाँको लेनिनवाद रे, यो मार्क्सवादीहरू कोही छौ भने तिमीहरू गौरव नगर, मलाई दुःख नमान्नु नभन। तिमीहरूका पुर्खाले यो देशको गढवालको सिमानामा गएर गोली खाएर नेपाल बचाएको होइन। यहाँ गौरव मान्नुपर्ने कुनै कारण छैन। मार्क्सवादी हो भन्दै 56 इन्चको छाती ठोक्नुपर्ने कुनै कारण छैन। तिब्बतमा युद्ध हुँदाखेरि तिम्रा लेनिनका सेनाले यो नेपाल बचाएका होइनन्। यही बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशजले यो नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि घिन मान्ने मान्छे त्यो नेपाली नै होइन। के गर्यो मार्क्सवादले? यो मार्क्सवादले के गर्यो? जब ब्रिटिशसँग लडाइँ हुँदाखेरि यो मार्क्सवादका लेनिनका सेनाले यो लडेर यो देश बचाए। एक कौडीको पनि यो देशमा उनीको योगदान छैन, एक फुट्टा कौडीको पनि। अझ मार्क्सवादीहरू छाती पिट्दै हिँड्ने कुनै आवश्यकता छैन, यहाँ आवश्यकतै छैन। यही देशमा जन्मेको बडा महाराज धीराज पृथ्वीनारायण शाहको सिद्धान्त र यही देशमा जन्मेका राजा जनकको सिद्धान्त र यही देशमा जन्मेका भगवान गौतम बुद्धको नेपालवाद सिद्धान्त र राजा एलम्बरले उठाएका सिद्धान्त लागू गरिन्छ। टाउको फुटे फुट्टाल्नुहोस्, डोर मान्छेहरूले ठोकियो ठोकिनुहोस्, भित्तामा पट्कियो पट्किनुहोस्, केही फरक पर्दैन। हामी नेपाली हौँ, पहिला गौरव गरौँ। पार्टीको छोले भनेर म पार्टीको कार्यकर्ता नबनाऊ। तपाईँहरू कस्तो हुनुहुन्छ थाहा छ? नेपाली पछाडि, म फलानु पार्टी अगाडि। आज प्रहरी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, म दिल्लीमा पढे हो। भारतको दिल्लीको एउटा कन्स्टेबलको तलब महिनाको 40 देखि 50 हजार आइसी हुन्छ। नेपाली भन्ने भने 70 देखि 75 हजार नेपाली हुन्छ। तर आज नेपालको एकजना सिपाहीको तलब 24 हजार भन्दा बढी दिन सक्दैनौँ हामी। किन? अर्थतन्त्र हामीले लुटिसक्यौँ। अझ त्यो लेनिनलाई ल्याउन चाहन्छौँ हामी। यो बाबा विश्वमै फलप भए लेनिनलाई ल्याएर क्या छ बाबा, जब त्यसकै देशमा लागु भएको छैन। केही नगराउ, केही खास्नेवाला छैन। 56 इन्चको छाती बनाएर फुरफुर गर्दै हिँड्नुपर्ने कुनै पनि आवश्यकता देख्दिनँ म। हामी नेपाली हौँ, नेपालको भूमिमा जन्मेको बातलाई अब जन्माउँछौँ। साथ दिने या नदिने तपाईँ नागरिकमा अब अधिकार छ। यही बुद्ध भूमिलाई अगाडि बढाउँछौँ। यही छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, मेरा भारत महान भन्दाखेरि छाती गर्व पिटेर पिट्छन्, तर आजसम्म एकजना कोही नेताले मेरो नेपाल महान भनेर सुन्नु भएको छ? मेरो पार्टी महान भन्छ त्यसले, कहिले पनि नेपाल महान भन्दैन। हामीलाई नेपाल महान चाहिएको हो। यति भनिरहँदाखेरि तपाईँ विकास भएन विकास भएन भन्छ, कहाँ घ्यार विकास हुन्छ? यहाँभन्दा अघिल्लो आर्थिक बजेटमा नेपालको अर्थतन्त्रको बजेट 13 खर्ब, 13 खर्बको बजेट आयो। हामीले रेभिन्यूबाट मात्रै जनताको करबाट 7 खर्ब पैसा उठ्यो, तर यहाँका छोटे राजा र त्यसका राष्ट्र सेवकलाई पाल्दै 8 खर्ब रुपियाँ गयो। जनताले तिरेको 7 खर्ब पैसा 8 खर्ब त यिनीहरूलाई खुवाउँदै गयो। एक रुपियाँ पनि जनताले तिरेको करको विकास हुँदैन। अहिले आएको छ 15.33 खर्बको बजेट छ। अहिले 15.33 खर्बको बजेट अहिले भइरहँदाखेरि राजस्वबाट 9 खर्ब उठाउने लक्ष्य राखेको छ, तर त्यसका ती छोटे राजा र त्यसका सेवकलाई पाल्नका लागि 11 खर्ब छुटाइएको छ। जनताले तिरेको पैसा एउटा पनि विकास हुँदैन। अनि विदेशीबाट ऋण ल्याएर अस्ट्रेलिया, अमेरिका, सिङ्गापुर घुम्ने 25 करोड एउटा तपाईँको झापाको विद्रोही पूर्व आतङ्ककारीलाई दिने, अनि आएर जनताका नाममा राख्ने, अनि हामी जनता त्यसको पैसा तिर्दै बिल तिर्दै जाने, यो हुँदैन भन्छु म, पटक्कै हुँदैन। यो राज्यमा विकास चाहिन्छ। यति भनिरहँदाखेरि तपाईँको कैलालीमा आएका छौँ। तपाईँका छोटा नवाब र छोटा राजाहरूले कैलालीमा के के गरेका छन् डाटा हेर्नुहोला। आज बेलुका घर गएर सोध्नुहोला। तपाईँकै छिमेकी नवाब हुने छोटे राजाहरू पहिला 22 24 राजा जस्तै आजकल छोटे राजाहरू आएका छन्। ती छोटे राजालाई म यहाँ डाटा देखाउँछु, सुनिदिनु होला। एउटा पनि डाटा रङ छ भने सर्वोच्च अदालत जाने, मुद्दा हाल्ने, चिच्याउने, कराउने, उफ्रिने। यदि पानी प्यास लाग्छ भने म आएर तिमीलाई पानी पियाउँछु। कैलाली जिल्लामा छौँ हामी।
धनगढी उपमहानगरपालिका कोही वडा अध्यक्ष हुनुहुन्छ भने हात उठाइदिनु होला, केही लाज नमान्नुहोस्, केही फरक पर्दैन। जम्मा आयो तपाईँको यो सरकारको बजेट तपाईँलाई 1 अर्ब 15 करोड 65 लाख 33 हजार रुपियाँ तपाईँको आएछ अहिलेको र अघिल्लो वर्षको आय गरेर। त्यो आयमध्ये बेरुजो मात्रै जो नीतिगत भ्रष्टाचार हो त्यो 95 लाख 35 हजार छ, जो मोजमस्ती खर्च हो 18 करोड 54 लाख 57 हजार छ। मोजमस्ती खर्च किन भन्यो भन्नु होला, खर्च जम्मा तीन प्रकारका हुन्छन्। एउटा पुँजीगत खर्च हुन्छ जो देश विकासका लागि छुट्याइन्छ, एउटा चालु खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकलाई पाल्नलाई हुन्छ, एउटा अर्को वित्तीय खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकले ऋण ल्याएका हुन्छन् त्यसको ब्याज तिर्नुपर्छ। त्योभन्दा पनि बाहिर आएको खर्चलाई मोजमस्ती खर्च नै भन्छ। त्यो मोजमस्ती खर्च मात्रै धनगढी उपमहानगरपालिकाको 18 करोड 54 लाख 57 हजार रुपियाँ छ। यो पैसा भनेको आदरणीय मेयर साहबजी, यदि तपाईँलाई थाहा छैन भने हिसाब किताब दिनुहोस्, यदि थाहा छ भने जनता तपाईँलाई कानुनी कटघरामा उभ्याउनेछन्, ढुक्क हुनुहोस्, केही फरक पर्दैन। अब विकास खर्च भन्छन्, यहाँ 18 करोडको मोजमस्ती खर्च गर्नेले विकासको खर्च 47,86,000 मात्र गरेको छ। कठै बडै दया लागेर आउँछ मलाई। 18 करोडको मोजमस्ती खर्च गर्नेले विकास खर्च 47,86,000 मात्र गरेको छ। त्यसपछि गएर कर्मचारी र यी छोटे राजा र त्यसका सेवकलाई पाल्दै गएको छ 78 करोड 53 लाख 80 हजार रुपियाँ गएको छ। अनि के को झार विकास हुन्छ, मरिगए विकास हुँदैन। पाल्दै ठिक्क भएको छ, अझ पुगेको छैन, अझ लोन लिनुपर्छ यिनीहरूलाई पाल्नलाई। त्यसपछि धनगढी उपमहानगरपालिकामा यदि नागरिकले यो भनेको थियो भनेर नागरिकको भाषाले बुझ्नुपर्छ। धनगढी उपमहानगरपालिकाको यदि एकजना नागरिकले 100 रुपियाँ धनगढी नगरपालिकालाई दियो या 100 रुपियाँ धनगढी नगरपालिकामा आयो भने जम्मा 0.41 रुपियाँ 41 पैसा विकासमा जान्छ, बाँकी 99 रुपियाँ 586 पैसा छोटे महाराज र उनका सेवकलाई पाल्दै जान्छ। के यो मन्दिर छ? मन्दिर छैन भने भोलि गएर सोध्नुहोस् यो पैसा कहाँ गयो? यो घरको सम्पत्ति बेचेको पैसा होइन, देशका नागरिकको रगत र पसिनाको पैसा हो। यति भनिरहँदाखेरि अब अर्को आयो टिकापुर नगरपालिका। टिकापुर नगरपालिकाको बेरुजो मात्रै 7 करोड 81 लाख 10 हजार रुपियाँ छ। त्यसपछि मोजमस्ती खर्च 7 करोड 80 लाख 84 हजार रुपियाँ छ। अनि त्यसपछि विकास खर्च भनेको 21 करोड 23 लाख 49 हजार रुपियाँ छ। जम्मा छोटे राजालाई पाल्दै त्यसका प्रतिनिधिलाई पाल्दै 31 करोड 90 लाख 12 हजार रुपियाँ टिकापुर नगरपालिकाले खर्च गरेका छ। यी छोटे राजा हुन्। हिजो ज्ञानेन्द्रले 77 करोड रुपियाँ आर्मी र उसको तलब लिँदाखेरि बाबा बाबा यत्रो तलब लिँदा भन्छन्, आज एउटा त्यो पनि टिकापुरको नगरपालिकाले 31 करोड रुपियाँभन्दा बढी पैसा आफू र आफ्ना सेवकलाई पाल्छ। अनि देश कहाँबाट विकास हुन्छ? त्यसपछि घोडाघोडी नगरपालिका छ। घोडाघोडी नगरपालिकाको कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्, लाज नमान्नुहोस्, घर गएर सोध्नुहोस्, सोध्नुहोस् एकपटक। यो कसैका कसैको घरको सम्पत्ति बेचेको पैसा होइन, तपाईँ नागरिकको करबाट उठेको पैसा हो। या 70,000को मोटरसाइकललाई 3.5 लाख हालेको पैसा हो, यो 40,000 10 लाखको कारलाई 43 लाख हालेको पैसा हो। यो कसैको घरको बाउको कुरा होइन यो, बुझ्नुभयो? डर नमान्नुहोस्। घोडाघोडी नगरपालिकाले 6 करोड 63 लाख 36 हजारको बेरुजो गरेको छ। अनि त्यसपछि जम्मा आयो त्यसको 74 करोड 97 लाख 92 हजार रुपियाँ छ। र घोडाघोडी नगरपालिकाले छोटे राजाहरूलाई 28 करोड 75 लाख र 60 हजार रुपियाँ खर्च गरेको छ छोटे राजाहरूलाई, जो गाउँ गाउँमा राजा छन्, सिंगाएका छन्, दरबार ल्याएका छैनन्। दरबार ल्याएको जनताको शासन हुन्छ, अरिङ्गालभरि ल्याएका छन्। लम्की चुहा नगरपालिका आउँछ अब त्यस पछाडि। लम्कीको चुहा नगरपालिकामा 2 करोड 88 लाख 77 हजारको बेरुजो छ। कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। लम्की चुहा नगरपालिकाको 2 करोड 88 लाख 77 हजारको बेरुजो छ। अनि मोजमस्ती खर्च गरेका छन् 26 लाख 31 हजारको छोटे राजा र त्यसका सेवकलाई पाल्दै 29 करोड 93 लाख 44 हजार रुपियाँ गएका छन्। कहाँबाट विकास हुन्छ? मरिगए विकास हुँदैन। त्यस पछाडि गएर भजनी नगरपालिका, भजनी नगरपालिकाको बेरुजो मात्रै 2 करोड 7 लाख 90 हजार रुपियाँ छ। कोही हुनुहुन्छ? हात उठाउनु होला।
रुपियाँ छ। त्यसको मोज मस्ती खर्च मात्रै 1,40,70,000 रुपियाँ छ। त्यसका छोटे राजा र त्यसका सेवकलाई पाल्दै 22,78,13,000 रुपियाँ खर्च भएको छ। अझ विकास कहाँबाट हुन्छ? पहिला पहिला 5 लाख एउटा गाविसलाई दिन्थ्यो, विकास भएन भने कराउँथ्यो। अहिले त 22-22 करोड रुपियाँ छोटे राजाले खान्छन्, कहाँबाट विकास हुन्छ? त्यसपछि गोदावरी नगरपालिका, यो अगाडिको नगरपालिका, हात उठाइदिनु होला कोही हुनुहुन्छ भने कृपया हिम्मत गरेर हात उठाउनुहोस्, केही फरक पर्दैन, यो घरको पैसा होइन, तपाईँ हाम्रै पैसा हो। बेरुजो मात्रै 9,45,11,000 रुपियाँ छ। 9,45,11,000को बेरुजो छ। मोज मस्ती खर्च मात्रै 71,40,000 रुपियाँ छ। छोटे राजा र त्यसका सेवकलाई पाल्दै 40,58,72,000 रुपियाँ खर्च गरेका छन्। कहाँबाट विकास हुन्छ? अनि अगाडिको सडक जहिले पनि ठुलो हुन्छ। त्यसपछि गौरीगङ्गा नगरपालिका छ। गौरीगङ्गा नगरपालिकाले बेरुजो मात्रै 4,81,34,000 रुपियाँ खर्च गरेको छ। मोज मस्ती खर्च मात्रै 31,58,000 रुपियाँ खर्च गरेको छ। त्यसपछि छोटो राजा र त्यसका सेवकलाई पाल्दै 21,87,54,000 रुपियाँ खर्च गरेको छ। करोडभन्दाको तल छँदै छैन डाटा। त्यसपछि जानकी गाउँपालिका आउँछ। जानकी गाउँपालिकाले 5,34,27,000को बेरुजो छ। छोटे राजा र त्यसका सेवकलाई पाल्दै 20,79,19,000 र मोज मस्ती खर्च 6 लाख गरेको छ। त्यसपछि बर्दागोरिया गाउँपालिका छ, त्यसको 73,34,000 बेरुजो छ। मोज मस्ती खर्च 15,79,000 छ। छोटे राजालाई पाल्दै उसको 11,43,86,000 रुपियाँ गएको छ। मोहन्याल गाउँपालिका छ, यो मोहन्याल गाउँपालिकाको बेरुजो मात्रै 2,68,69,000 छ। मोज मस्ती खर्च 5,61,52,000 रुपियाँ छ। छोटे राजा र सेवकलाई खाँदै 28,28,51,000 रुपियाँ गएको छ। अब पाल छोटे राजा, किनभने सङ्घीयता चाहियो होइन हामीलाई, पालौँ, केही फरक पर्दैन, मजाले पालौँ, अझै सकिँदैन घर गएर अरू पनि कर तिरौँ। त्यसपछि कैलाली गाउँपालिका छ। कैलाली गाउँपालिकाको बेरुजो 30,80,000 छ। मोज मस्ती खर्च 6,21,23,000 रुपियाँ छ। छोटे राजा र छोटे नवाब र त्यसका सेवकलाई पाल्दै 37,19,78,000 रुपियाँ खर्च गरेका छ। यो पैसा भनेको एक रुपियाँ पनि जनताको विकास हुँदैन, उनीहरूको मोज मस्ती पैसा नै हो। त्यसपछि जोशीपुर गाउँपालिका आउँछ। बेरुजो मात्रै 1,63,86,000 छ। मोज मस्ती खर्च 55,45,000 छ। छोटे राजा र त्यसका सेवकलाई 15,14,37,000 रुपियाँ खर्च गरेका छ। अझ भन्छ देश विकास भएन, कहाँबाट हुन्छ? एक रुपियाँ बाहिर बस्दा सबै खाले रुपियाँ हुन्छ। अब लास्ट रहेको छ चुरे गाउँपालिका। चुरे गाउँपालिकामा बेरुजो मात्रै 1,55,66,000को छ। मोज मस्ती खर्च मात्रै 25,55,53,000को छ। छोटे राजा र त्यसका नवाबलाई पाल्दै 2,56,40,000 रुपियाँ खर्च गरेको छ। अब यो सबै भनिरहँदाखेरि टोटल कैलाली जिल्लाको कति छ त? कैलाली जिल्लाको बेरुजो मात्रै 46 करोड 69 79 89 लाख 65 हजार कैलाली जिल्लाको टोटल बेरुजो छ। कैलाली जिल्लाका बडा महेन्द्र महाराज विराजहरूले मोज मस्ती खर्च गरेका छन् 67,21,02,000 रुपियाँ र छोटे राजा र त्यसका नवाबले खर्च गरेका छन् 3 अर्ब। 3 अर्ब हो यो पैसा, सानो होइन। यहाँ दुईवटा मेट्रो, एउटा मेट्रो ट्रेन कुदाउन सकिन्छ 3 अर्बमा। 3 अर्ब 69 करोड 79 लाख 66 हजार रुपियाँ यहाँका छोटे राजालाई पाल्दै गएको छ। त्यो स्वीकार्य छ? छैन भने किन बोल्दैनौ त? अब यहाँ हाम्रो मुख्यमन्त्रीका मान्छे पनि हुनुहुन्छ होला, सुनेर घर घर सुनाइदिनु होला मुख्यमन्त्रीज्यूलाई। सुन्न सक्नुहुन्न भने हेडफोन किनेर लानुहोस्, केही फरक पर्दैन। मुख्यमन्त्रीज्यूको यो सुदूरपश्चिमाञ्चलमा बेरुजो मात्रै 1 अर्ब 81 करोड 79 लाख 2 हजार रुपियाँ बेरुजो छ। अब मुख्यमन्त्रीज्यूले मोज मस्ती पनि गर्नुभएको छ यहाँ। 1 अर्ब 88 करोड 75 लाख 1 हजारको तपाईँको मोज मस्ती खर्च छ। त्यसपछि गएर यो मुख्यमन्त्री छोटे राजाले, टाकुरे राजा भन्छु म त, यो टाकुरे राजा र उनका सेवकले 16 अर्ब 14 करोड 44 लाख 74 हजार रुपियाँ खर्च गरेका छन् यो सुदूरपश्चिमाञ्चलमा। अनि कहाँबाट देश विकास हुन्छ?
हामी आग्रह गर्छौँ, तपाईँले तिरेको प्रत्येक करको अब हिसाब किताब हुन बाँकी छ। प्रत्येक करको हिसाब किताब निकाल्नुहोस्। 70,000 मोटरसाइकल इन्डियामा पढ्नेलाई 3.5 लाख हाल्छौँ यहाँ। 10,500, 10,75,000, 16 लाख पर्ने एउटा गाडीलाई यहाँ हामी 75 लाख हाल्छौँ। 75 माइनस 20 गर्नुहोस् कति भयो? 75 माइनस 20 गर्नुभयो भने 55 हुन्छ। 55 लाख त तपाईँको सरकारलाई कर तिर्दाखेरि पनि न त स्वास्थ्य छ न त शिक्षा छ। यहीँ अगाडिका रिक्सा चालक र ट्राफिक दाइहरूले बिचरा ट्याक्सी ड्राइभरले 6 लाख पर्ने गाडीलाई 30 लाख हाल्छन्, बाँकी 22 लाख सरकारलाई कर तिर्छन्, गएर ट्राफिकले बेलुका लात्तीले हान्छ। के यसैका लागि यो गणतन्त्र? मालिक हुन् जनता, नागरिक मालिक हुन्। नागरिकले कर तिर्न छोड्यो भने र विदेशमा गएका 80 लाख युवाले रेमिटान्स पठाउन छोड्यो भने भोकै त्यो हिउँदको महिनामा एउटी झिन्नेरी एउटा निन्नेरी मर्थ्यो नि सुकेर, त्यस्तै हुनुपर्छ यी झोलेहरूलाई, केही पनि फरक पर्दैन। अब नागरिक उठ्नुहोस्, हामी आग्रह गर्छौँ, यो देशको परम्परा र यहीँ नेपालको बातलाई बचायो भने मात्र नेपाल बच्छ। हामीले हाम्रो पुर्खालाई बिर्सिनु हुँदैन। मैले मेरो बाउलाई बिर्स्यो भने म छोरो होइन। हो, त्यस्तै यो देश जसले बनायो तिनीलाई सम्मान गरौँ, इतिहासको जहिले पनि रक्षा गरौँ। यी कुहियाका बाजुहरूले यो देशमा केही पनि फुटिया गौरीको योगदान छैन। 56 इन्चको छाती गर्नुपर्ने कुनै आवश्यक छैन। र अन्तिम जाँदा जाँदै म भन्छु, भ्रष्टाचारी मुर्दाबाद भन्नु होला। भ्रष्टाचारी, भ्रष्टाचारी, देश बेच्न त्यस्ता भ्रष्ट सरकार, छुट्टै राजा, छुट्टै राजा, छुट्टै राजा चाहिँदैन हामीलाई। हामी जहिले पनि आफ्ना पुर्खाको सम्मान गरौँ, नेपाल बात गरौँ। कुहिएका जर्मनका बात अब आवश्यक छैनन्। यति भन्दै कैलालीका साथीहरूले बोल्न दिनुभयो, यहाँ आयो र अब साथीहरू जोडिनु होला। कुरा होइन, अब काम गर्ने बेला आएको छ। एग्रिकल्चरलाई अगाडि बढाइन्छ, टुरिज्मलाई अगाडि बढाइन्छ, हाइड्रो पावरलाई अगाडि बढाइन्छ। 10 वर्ष मात्र श्रमदान गरौँ तपाईँ हामी सबै मिलेर। 10 वर्ष पछाडि यो देश हेरौँ विकास हुन्छ कि हुँदैन। मेरो ठुलो गर्नु आवश्यक छैन भन्छु बारम्बार। तपाईँ टिचर हुनुहुन्छ, टिचरको काम गर्नुहोस्। प्रहरी हुनुहुन्छ, प्रहरीको काम गर्नुहोस्। सुर्खेतको प्रहरी प्रदेश पार्टीको झोले कार्यकर्ता नबन्नुहोस्। वर्दी लगाएपछि वर्दीको सम्मान गर्नुहोस्। आज घर घरमा गएका छन्। एउटा टिचर पार्टीको कार्यकर्ता हुने चलन छ यहाँ, एउटा पत्रकार चित्रकार बन्छ यहाँ, एउटा न्यायाधीश पार्टीको झुन्ड भन्छ यहाँ। अब एक पटक मात्र नेपाल र नेपाली बनेर देखाउँ, यो देश अवश्य विकास हुन्छ। हस्, धन्यवाद।